जतिसुकै बहस र छलफललाई घनीभूत रूपमा अगाडि बढाइए पनि संघीयताको खाका कोर्न राजनैतिक नेतृत्वलाई ढुङ्गा पकाएर खीर बनाउनु जत्तिकै गाह्रो बन्न पुगेको छ। जति गरे पनि असन्तुष्टिहरू बढ्न थालेपछि राजनीतिक दलहरूभित्रै विद्यमान पाँच प्रदेशलाई नै संघीयताको विकल्प मोडलका रूपमा किन स्वीकार नगर्ने भन्ने सम्बन्धमा छलफलहरू सुरु भएको छ। आखिर के आधारमा निर्माण गरिएको थियो त पाँच विकास क्षेत्र? एक रिपोर्ट।
राजा महेन्द्रले विक्रमसम्म 2017 साल पौष 1 गते निरङ्कुश शासन लादेपछि स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि उनको घोर आलोचना भयो। मुख्य गरी नेपालको पहिलो निर्वाचित सरकारलाई सत्ताच्युत गरिएकोमा राजा महेन्द्रको आलोचना भएको थियो। राजा महेन्द्रले आफूमाथि लागेको सङ्गीन आरोपको जवाफ पूर्वाधार विकास गरेर दिने निर्णय गरे र विक्रमसम्म 2018 सालमा विकास सम्बन्धी नीति सार्वजनिक गरे। राजा महेन्द्रको विकास नीति नै मुलुकको भूगोल अनुसारको विकासका कार्यक्रम अगाडि बढाउन्थ्यो। जस अनुसार नेपालको भूगोल तथा सामाजिक सांस्कृतिक विषयमा राम्रो जानकारी भएका र विदेशमा अध्ययन गरेर फर्केका डाक्टर हर्क गुरुङलाई राजा महेन्द्रले विक्रमसम्म 2024 सालमा 29 वर्षकै उमेरमा राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त गरे। विज्ञहरू भन्छन्, नेपालको माटो सुहाउँदो विकास योजना निर्माण गर्न राजा महेन्द्रले हर्क गुरुङको अलावा त्यति बेलाका चर्चित विकास विज्ञहरूलाई समेत आफ्नो मुख्य समूहमा राखेका थिए। तर विक्रमसम्म 2028 सालमा महेन्द्रको निधन भएपछि उनले पछिका कामहरू देख्न पाएनन्। विकासप्रेमी मानिएका राजा वीरेन्द्रले पनि आफ्ना पिताका योजनाहरूलाई नै निरन्तरता दिए। विक्रमसम्म 2029 सालमा 4 विकास क्षेत्र घोषणा भएको नेपाललाई पछि विक्रमसम्म 2031 सालमा पुनः पुनर्संरचना गरी 5 विकास क्षेत्रमा विभाजित गरियो। 5 विकास क्षेत्र निर्माण गर्ने विज्ञ समूहका एक सदस्य डाक्टर मोहनमान सैजुका भनाइमा अहिलेको जस्तो हचुवा र निहित राजनीतिक स्वार्थ राखेर त्यतिखेर निर्णय गरिएको थिएन।
यत्रो लामो वर्षसम्म यो टिकेर बस्यो, यसले कुनै किसिमको प्रतिवादको सामना गर्नु परेन, जनताको आक्रोश यसले बिहोर्नु परेन, जनताले यसबारेमा आक्रोशित हुनुपर्ने स्थिति आएन। ती कुराहरूको इन्डिकेसन त त्यही नै हो नि कि people were in general satisfied with the structure। त्यो संरचना नै यदि उनीहरूलाई अपाच्य भएको भए निश्चित रूपमा अहिले जसरी प्रतिक्रिया आयो, यो नयाँ संरचना थोपर्ने बित्तिकै 24 घन्टाभित्र प्रतिक्रियाहरू आउन थाल्यो, त्यो नआउनुको कारण त्यही थियो होला।
विज्ञहरूको समूह प्रत्येक स्थानमा पुगेर सबै ठाउँहरूको सामाजिक, सांस्कृतिक, भौगोलिक स्रोत साधन, पहुँच लगायतका आधारहरूलाई राम्रोसँग केलाएर अनुसन्धान मार्फत 5 विकास क्षेत्रको खाका कोरिएको थियो। सन् 1980को दशकमा नेपालको सामाजिक सांस्कृतिक विषयको अध्ययन गर्न थुप्रै पश्चिमा अनुसन्धानकर्ताहरू नेपाल आएका थिए। अनुसन्धान मार्फत उनीहरूले तयार पारेका रिपोर्ट तथा पुस्तकहरूमा नेपालको 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको प्रशासनिक विभाजन अत्यन्त वैज्ञानिक र भूराजनीतिक हिसाबले पनि उत्कृष्ट भनी उल्लेख गरिएको थियो। पाँचै विकास क्षेत्रले अधिकतम रूपमा हिमाल, पहाड र तराईको भूगोल छोएको छ। नेपालको सिमाना जोडिएका दुई मुलुक भारत र चीनसँग पाँचै विकास क्षेत्रको सिमाना पुगेको छ। प्रत्येक विकास क्षेत्र अत्यन्त सांस्कृतिक दृष्टिकोणबाट पनि विविधतायुक्त छन्। प्राकृतिक स्रोत साधन, आर्थिक विकासका आधार तथा पर्यटकीय हिसाबले सबै विकास क्षेत्र उत्तिकै सम्भावना बोकेका छन्। विज्ञहरू भन्छन्, नेपालको विद्यमान 5 विकास क्षेत्र सहितको प्रशासनिक विभाजन असफल वा अनुत्पादक भएको होइन। पञ्चायतदेखि लोकतान्त्रिक सरकारहरू विकासप्रति प्रतिबद्ध हुन नसकेर मात्र मुलुकले संरचनात्मक समस्याहरू भोग्नु परेको हो। त्यसैले सबै किसिमबाट उपयुक्त मानिएको 5 विकास क्षेत्रको संरचनालाई नै 5 प्रदेशको रूपमा सहमति गरेर जाँदा मुलुकले संघीयतालाई व्यवस्थापन गर्न सहज हुन सक्ने विज्ञहरू बताउँछन्।
र यही विषयमा कुराकानी गर्नेछौँ स्टुडियो 3 मा रहनुभएका टिभी जर्नलिस्ट नवराज पाण्डेसँग। नवराज, प्रदेशको सीमाङ्कनका सम्बन्धमा अहिले जति पनि विवादहरू देखिएको छ, देशभरको अवस्था हेर्दा जति पनि असामान्य परिस्थितिहरू बन्दै गए, अब यसले संविधान निर्माणको यो कार्यलाई नै प्रभावित बनाउँदै लगेको हो।
पक्कै पनि सबिना, पछिल्लो समय जसरी दलहरू बीचमा देखिएको एउटा सहमतिको आधार हेर्दा पनि यसले केही समस्याहरू, केही प्रश्नहरू उब्जाउन सक्ने ठाउँहरू देखिएका छन्। हामीले पहिलो संविधान सभाको प्रसङ्गबाटै जोडु कुराकानी गरौँ। पहिलो संविधान सभामा जसरी पछिल्लो समय लास्ट आवरमा आएर यही संघीयताकै सीमाङ्कन, प्रदेशको निर्धारण लगायत जुन एउटा पहिचानका आधारमा, सामर्थ्यका आधारमा भनेर जुन एउटा बहसहरू छेडिए, यसैले पनि संविधान ल्याउन नसकिएको भन्दै जुन 69 साल जेठ 14 गतेको अबेर राति आएर संविधान सभा विघटन गर्ने परिस्थिति बीच नेपालको पहिलो संविधान सभा गुज्रियो। र सँगसँगै पछिल्लो समय पनि हामी अहिले यो तत्कालीन अवस्थामै हेर्दा दलले जुन यो पछिल्लो सहमति गरे जुन 16 बुँदे, यसमा पनि 8 प्रदेश भनेर उनीहरूले एउटा हस्ताक्षर गरे। त्यसको झन्डै 2 सातापछि 6 प्रदेश भनेर एउटा सहमति गरे। 6 प्रदेशमा सहमति गर्नु आफैमा सकारात्मक पाटो हो भनेर सबैले यसको स्वागत पनि गरे। तर पछिल्लो समय फेरि पनि 6 प्रदेशमा आउँदाखेरि जुन दक्षिण र उत्तर बीचको सम्बन्धलाई केही टुट्ने हो कि भनेर जुन तराईका 8वटा जिल्लालाई राखेर प्रदेश नम्बर 2 निर्धारण गरियो, त्यसलाई अहिले पहाड जोड्नुपर्छ, चीनसँगको यसको एउटा जुन सम्बन्ध पनि कायम राख्नुपर्छ भनेर फेरि पनि अर्को बहसहरू सुरुवात भयो। यसरी हेर्दा पक्कै पनि प्रदेशको सीमाङ्कन, प्रदेशको सङ्ख्या, प्रदेशको निर्धारणले पक्कै नेपालका राजनीतिक दलहरू चुकेकै छन् भन्न मिल्छ। फेरि पछिल्लो समय हामीले देख्यौँ जुन स्वायत्त विशेष अधिकार क्षेत्रसहितको स्वायत्त कर्णालीको कुरा होस्, जुम्लाको विषयमा जुन आइरहेको छ पछिल्लो समय र सँगसँगै बागलुङ लगायतका रुकुमका जिल्लाहरूको प्रसङ्ग पनि यही अन्तर्गत नै आएका हुन् भन्न मिल्छ।
नवराज, मस्यौदा समितिले जुन समयसीमा पाएको थियो त्यो लगभग अब आज त त्यो सकिसकेको छ। अब के हुन्छ, अब कस्तो अवस्था सिर्जना हुन्छ? अब पुरानै शैलीमा चाहिँ समय थपिन्छ या के हुन्छ?
यहाँ पनि मुख्य विषय संघीयताकै रहेको छ र संघीयतामा पनि सीमाङ्कनकै विषय यहाँ अल्झिएको छ। शीर्ष राजनीतिक नेतृत्व बीच रहेको एउटा विशेष समिति छ, उच्चस्तरीय विशेष समितिले यसले सीमाङ्कनको विषय लगायत अन्य धर्मका विषय, थ्रेसहोल्डका विषय, सँगसँगै नागरिकताका विषय लगायतका केही प्रसङ्गहरूमा अन्तिम सहमति गर्न नसकेकै कारण आज संवाद समितिले जुन निर्धारण गरेको समय, जुन संविधान सभाले दिएको मसौदा समितिले पाएको समय सीमाभित्र मसौदा समितिले अन्तिम परिमार्जित विधेयक तयार पार्न सकेन र दलहरूले केही समय लिने भन्दै 3 दिनका लागि मसौदा समितिलाई समय समेत थप गरिएको छ। यसरी हेर्दा नेपालमा संघीयताको जुन नयाँ अभ्यास हामी गरिरहेका छौँ, नयाँ अभ्यासको बहस हामी गरिरहेका छौँ, यसले कस्तो असर पार्ला वा यसको दूरगामी परिवर्तन कस्तो पार्ला भनेर अल्झिएको छौँ।
त्यसो भए नवराज, अब सीमाङ्कनको पुनर्व्याख्या गर्नमा दलहरू फेरि त्यो बाटोतर्फ अगाडि बढ्ने देखिएको हो?
पक्कै पनि सीमाङ्कनको विषयमा दलहरू फेरि फर्किएर बहसहरू सुरुवात भइसकेको छ। हामीले हिजै मात्रै पनि जुन संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गठन गरेको उच्चस्तरीय विशेष समितिमा प्रदेशहरूको विषयमा फेरि पनि 6 प्रदेश कतिको वैज्ञानिक छ, कतिको आधारित जुन अहिले समयानुकूल छ भनेर फेरि पनि बहसहरू 6 प्रदेशबाट कतै 5 प्रदेश जाँदा यी जुन अहिले विवाद देखेका छन् यी विवादहरू समाधान हुन्छन् कि भनेर बहसहरू सुरुवात भए। तथापि दलहरू 6 प्रदेशबाट तल झरेका त छैनन्, तथापि बहसहरू भने तरङ्गित बनेका छन्। यसले के प्रस्ट्याउँछ भने यी जुन जटिल विषय छ, यो आफैमा एउटा जटिल प्राविधिक विषय हो, संघीयताको सीमाङ्कन गर्ने यी हाम्रा नेताहरूले वैज्ञानिक हिसाबले गर्न सकेनन् वा यो एउटा प्राविधिक विषय उनीहरूले सल्टाउन सक्ने अवस्था बीच रहेको छैन भनेर बहसहरू पक्कै आरम्भ भएका छन्।
नवराज, यो विद्यमान रहेको यो 5 विकास क्षेत्रलाई नै प्रदेश बनाउन सकिने तर्फ पनि प्रमुख राजनीतिक दलका नेताहरू तानिएका हुन्।
पक्कै पनि मुख्य गरी अहिलेका दलहरूमध्ये नेपाली कङ्ग्रेस र नेकपा एमालेका अधिकांश सभासदहरूले जुन 5 विकास क्षेत्र थियो यसलाई हामीले वैज्ञानिक आधारशिला खष्ट जुन प्रष्ट पारेर यो प्रदेशको सीमाङ्कन गरिएको थियो। तथापि केही राजनीतिक दलहरूले यो पुरातन कुनै एउटा व्यक्ति विशेषमा जोडेर जुन राजा महेन्द्रको पालामा वा राजा वीरेन्द्र यसको अन्तिम खाका बनाए, यसरी हामी फर्कँदा फेरि यो प्रतिगामी हुन्छ कि, यसरी फेरि हामी महेन्द्र पथतिर ढल्कन्छौँ कि भनेर उनीहरूले बहसहरू आरम्भ गरे तापनि प्रमुख दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमालेका सभासदहरूले होइन यो वैज्ञानिक छ, वस्तुनिष्ठ छ, हामी यथार्थका बीच नेपाली जनता बाँच्न चाहन्छन्, यथार्थ बीच हामी अघि बढ्नुपर्छ, यसरी कुनै एउटा व्यक्तिलाई लाञ्छना लगाएर कुनै एउटा व्यक्तिले राम्रो काम गरेको छ भने वा त्यो पथतिर पछाडि फर्क्यौँ कि भन्ने बहस भन्दा पनि यथार्थका बीच नेपालको संविधान, नेपालको संघीयता र सीमाङ्कन अघि बढ्नुपर्छ भनेर यस्ता विषयहरूमा पनि दलका शीर्षस्थ नेताहरू, जिम्मेवार नेताहरूले यस विषयमा पक्कै पनि यस्ता अवधारणाहरू अगाडि सारेका छन्।
हजुर, भनेको आगो नबाली धुवा चल्दैन भने चाहिँ दलहरूका बीचमा यो विकल्पका विषयमा पनि कुराकानी भएको छ अथवा यसको सम्भाव्यताको ढोका पनि खुल्लै छ।
पक्कै पनि प्रदेशको विषयमा 5 प्रदेश आफैमा वैज्ञानिक छ, वस्तुनिष्ठ छ भनेर दलहरू भन्न पछि परेका पनि छैनन्। यसरी हेर्दा तपाईँले उल्लेख पनि गर्नुभयो, पछिल्लो आज मात्रै एकीकृत नेकपा माओवादीको उपाध्यक्ष नारायण काजी श्रेष्ठले हामी 6 प्रदेशबाट तल झरेका छैनन् भनेर भन्नु त भयो, तर उहाँले जुन एउटा आफ्नो विचार अभिव्यक्त गर्दै गर्दाखेरि तर दलहरूका बीचमा 5 प्रदेशको विषयमा बहसहरू भएका छन्, छलफल भएका छन्। यो कतिको वैज्ञानिक छ, कतिको वस्तुनिष्ठ छ, अध्ययन गरेर मात्रै निक्योल गर्नुपर्छ भन्ने विषयमा बहसहरू पक्कै आरम्भ भएका छन्।
यसको सम्भाव्यतालाई रोक्ने आधार चाहिँ के? यदि यो हिसाबले अगाडि बढियो भने अब संघीयता अनि परिवर्तन दिलाउन चाहने दलहरूमा त्यो विश्वास गुम्छ भन्ने डर?
उहाँहरू एकजना व्यक्तिको नाममा कतै यो प्रदेश जोडिन्छ कि भन्ने त्रासका बीच रहनु भएको छ। हामीले यस अघिका उदाहरणहरू पनि प्रस्तुत गर्न सक्छौँ। पछिल्लो समय जुन 9 प्रदेशको कुरा आयो, 14 प्रदेशको कुरा आयो, 8 प्रदेश हुँदै फेरि दलहरू सहमतिमा आए र पछिल्लो समय 6 प्रदेशमा आइपुग्दा यति बेला संविधान सभाले जुन एउटा निर्धारण गरेको मसौदा समितिले आफ्नो समय अवधिभित्र कार्य प्रारम्भ गर्न सकेन वा कार्य पुरा गर्न सकेन भन्दै गर्दा फेरि पनि अर्को विकल्प खोज्ने हो कि विभिन्न जिल्लाहरूमा भएका आन्दोलन, विभिन्न जिल्लाहरूमा भएका बन्द, विभिन्न पक्षबाट आएका आवाजहरूको सम्बोधन गर्नका लागि पनि कतै यी विषयमा समयानुकूल बहस गर्नुपर्ने वा समयानुकूल केही परिवर्तन परिमार्जन गर्नुपर्ने हो कि भन्ने बहस छेडिएको छ।
हजुर, हस्, धन्यवाद नवराज। टिभी जर्नलिस्ट नवराज पाण्डेसँग कुराकानी गर्दै थियौँ। नियमित प्रस्तुति मेन न्युजमा।